नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम माउन्टेन विशेषमा। र पछिल्लो केही समय यता हामी निरन्तर भूकम्प र भूकम्पबाट परेका विभिन्न क्षेत्रलाई यसले नराम्रोसँग क्षतविक्षत बनाएको छ। ती क्षेत्रहरूलाई अब कसरी पुनर्निर्माणको पुनर्संरचनाको क्रममा अगाडि बढाउन सकिन्छ, यसमा केन्द्रित रहेर कुराकानी र विषय प्रसङ्गलाई जोड्दै आइरहेका छौँ। र आजको कार्यक्रमको यो अङ्कमा हामी विशेष गरी देशको शिक्षा क्षेत्र यतिखेर अन्यलग्रस्त अवस्थामा छ। धेरै विद्यार्थीहरूले आफ्नो विद्यालय गुमाएका छन् र यतिखेर उनीहरूको पठन पाठन अब कसरी अगाडि बढ्छ भन्ने अन्यलग्रस्त अवस्था जहाँको त्यहीँ छ। यद्यपि आउँदो 17 गतेदेखि देशभरका विद्यालयहरू सञ्चालनमा ल्याउने घोषणा गरिसकिएको छ र पनि 17 गतेबाटै जसरी देशका झन्डै 14वटा जिल्लामा भूकम्पले धेरैभन्दा धेरै क्षति पुर्याएको छ, धेरैवटा स्कुलका भवनहरू भत्किएका छन्। यो अवस्थामा आउँदो दिनमा कसरी सुरक्षित तवरबाट विद्यार्थीहरूको पठन पाठनलाई पुनः निरन्तरता दिन सकिन्छ त, यसमा केन्द्रित रहेर हामी आजको कुराकानीलाई जोड्नेछौँ। त्यसको लागि हाम्रो स्टुडियोमा प्याप्सनका केन्द्रीय अध्यक्ष लक्ष्यबहादुर केसीजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ।
हजुर, धन्यवाद।
जुन अवस्था यतिखेर हामी भोगिरहेका छौँ, एकातर्फ मानसिक रूपमा मानिसहरू त्रसित छन्, भौतिक संरचनाहरू छैनन्, घाँसपासको ठेगान छैन। यो अवस्थामा शिक्षा क्षेत्र पनि त्यतिकै प्रभावित भएको छ। कसरी यहाँहरूले लिइरहनु भएको छ अहिलेको यो तत्कालको अवस्थालाई चाहिँ?
अत्यन्तै डरलाग्दो प्रलयकारी भूकम्पले यो धेरै ठुलो धनजनको क्षति भएको छ। बालबालिकाहरू, निजी क्षेत्रका विद्यार्थीहरू 100 भन्दा बढी विद्यार्थी, 115 भन्दा बढी विद्यार्थीहरू हताहत भएको खबर हामीलाई जानकार भएको छ सङ्गठनलाई विभिन्न जिल्लामा, खास गरी यो 12 जिल्लामा। र अहिले खरबौँको क्षति आर्थिक रूपले भएको छ। 500 भन्दा बढी विद्यालयहरू प्रभावित भएका छन्, संस्थागत विद्यालयहरू। यो पठन पाठन गर्न अप्ठ्यारोमा परेको अवस्था थियो सुरुको दिनबाट र करिब करिब त्यसमा 125 चाहिँ क्षतविक्षत नै भएको अवस्था छ। अब यो अत्यन्तै अप्ठ्यारो अवस्थामा हामीले अभिभावकसँग भनेको अर्थ सरकारसँग वा अब के गर्न सकिन्छ, यो अत्यन्तै एउटा दुर्घटना भयो, यो कल्पना गर्न नसकिने दुर्घटना भयो, जुन दुर्घटना केही सेकेन्डभित्र भयावह अवस्थामा पुर्यायो, कल्पनाभन्दा बाहिरको घटना स्थितिमा पुर्याएको छ। र विद्यालय सुरु गर्ने सबैको चाहना छ, अभिभावकको चाहना छ कि आफ्नो बच्चा डराइरहेको अवस्था छ, सन्त्रिस्त एकदमै ऊ माथि जान कोठामा जान चाहँदैन, बाहिर नै बसौँ भनिरहेको अवस्था छ, किताब पल्टाएको अवस्था छैन। त्यसले जनजीवनमा नै एउटा वास्तवमा ती बालबालिका भनेको चाहिँ देशको धरोहर पनि हो, भविष्य पनि हो। त्यसको कारणले गर्दा घर परिवारमा पनि अस्तव्यस्तता छाएको छ र सिङ्गो हाम्रो नेपालको एउटा सिस्टमलाई पनि यो विद्यालय सिस्टम, कलेज परीक्षा नभएको हुँदा कारणबाट अस्तव्यस्त बनाइरहेको अवस्था छ। र भूकम्पका धक्काहरू चाहिँ क्रमशः साना ठुला हिजोसम्म आइरहेका अवस्थाहरू छन्। अब हामीले के सोचिरहेका छौँ भने अब चौरमै भए पनि, जहाँ जसरी भए पनि कम्तीमा विद्यार्थीहरूलाई र शिक्षकहरूलाई सुरक्षित र संस्थापकहरू सुरक्षित हुने हिसाबले कहाँ कसरी पढाउन सकिन्छ कोसिस गर्दैछौँ। तर हामीसँग सयौँको सङ्ख्यामा काठमाडौँ उपत्यकामा पनि छन्, अत्यन्तै ठाउँ पनि ठुलो फराकिलो छैन, घर भत्किरहेको अवस्था छ, घरलाई व्यवस्थित गर्न सकेको अवस्था छैन र पनि बच्चाहरूलाई हामीले के भनिरहेका छौँ भने नाम लेखाएको अवस्था छैन, विद्यालयमा को आउने को नआउने थाहा छैन, अफिस सिस्टम खुल्नु पर्यो। 17 गतेदेखि नै सम्पूर्णतः पढाइ हुने अवस्थामा हामी छैनौँ, तर पनि उनीहरूलाई भेटघाट गर्ने, साथीहरूसँग भेटघाट गराउने, अहिले हामी टेन्ट पनि राम्रो खाले टेन्ट यदि हावा खुल्ने खाल्ने अग्लो खाले यदि युनिसेफसँग अन्तर्राष्ट्रिय सङ्गठनहरूसँग पनि हामीले, मैले देश बाहिर जाँदाखेरि देखेको थिएँ, अलिकति नतात्ने प्लास्टिकको नभएको कपडा भएको र एयरहरू पास हुने खालको बच्चाहरूलाई एकापट्टिको पूर्णतया खोलेर चलाउन सकिने, ठुलो पानीमा नसकिँदैन तर यो सामान्य गर्मीमा चलाउन सकिने अवस्थामा भयो भने, प्राप्त गर्यो भने हामी विद्यालय सञ्चालन गर्न सक्छौँ।
केसीज्यू, अब अहिले अवस्था कस्तो छ भने 14वटा जिल्लामा त भूकम्पले बढी प्रभाव पारिरहेको छ, धेरैवटा स्कुलका भवन भत्काएका छन्, त्यो कारणले विद्यार्थीहरू स्कुल जान सकिरहेका छैनन्, जान तत्काल जाने अवस्था पनि छैन। तर जुन स्थानहरूमा चाहिँ स्कुलका भवनहरूमा क्षति पुगेका छैनन्, जहाँ चाहिँ सामान्य अवस्था छ, तर सामान्य अवस्था भएको स्थानमा पनि पढाइ सञ्चालन हुन सकेको छैन। अब सबै ठाउँमा पढाइ सञ्चालन हुन नसकेपछि वार्षिक परीक्षामा पनि त्यसले अवश्य पनि प्रभाव पार्छ। यो अवस्थामा चाहिँ नि सबैतर्फ सामान्य हिसाबमा शैक्षिक सत्र सुरु गर्नको लागि यहाँहरूले कुनै एउटा त्यस किसिमको कार्ययोजना तयार पार्नु भएको छ कि छैन?
हो, हामीले पठन पाठनमा जुन वार्षिक क्यालेन्डर छ हामीलाई करिब करिब 25-26 दिनमा असर गर्न सक्छ। यसलाई हामीले गर्मी बिदा होस्, जाडो बिदा होस्, चाडपर्वहरूलाई सामान्य रूपमा घटाएर हामी यो किसिमको जुन वार्षिक क्यालेन्डर छ त्योलाई असर पर्न नपर्ने गरी शिक्षकहरूलाई सबैलाई हामीले व्यवस्थापन गरिसकेको अवस्था छ। समग्रमा यसमा अभिभावकले वा सिङ्गो नागरिक समाजले चिन्ता गर्ने विषय छैन। अब यो भवितव्य आयो, यो प्राकृतिक विनाशकारी भूकम्पले यति ठुलो मानवको क्षति गरेको छ, कल्पना गर्न नसक्ने हाम्रा धरोहरहरू हामीले हिजोदेखि हाम्रो जुन मोनुमेन्ट्सहरू हाम्रा चाहिँ ऐतिहासिक धरोहरलाई पनि भत्काइदिएको अवस्था छ र यो सँगसँगै विद्यालयहरू पनि बाँकी रहेनन्। अब हाम्रो कुरा के हो भने सरकारसँग अलिकति चाहिँ हामीले यति ठुलो घटना घटिरहँदा राज्य चाहिँ अलिकति मौन देखियो निजी क्षेत्रका लागि। मतलब एउटा उपचार, प्राथमिक उपचार समेत प्राप्त गर्नु भनेको विद्यालय अत्यन्तै जटिल अवस्थामा, छेदविच्छेद भएको अवस्थामा या त टेन्ट हुनसक्छ या टेम्पोररी लर्निङ सेन्टर भन्दो रहेछ, उहाँहरूको सरकारीलाई के लगतहरू लगानी गर्नुभएको छ, के रकम दिनुभएको छ भइपरि आउने खर्च गर्नका लागि भनेर 50,000, 1 लाख, 2 लाख, 3 लाखसम्म दिएको अवस्था छ। तर निजी क्षेत्रका विद्यालय छेदविच्छेद भएर भैँमा बसिरहँदा पनि एउटा अभिभावकले गर्ने व्यवहारमा हामीले फरक पायौँ, भेदभाव पायौँ, यो पीडादायी बन्यो। हामीले अबको बेलामा चाहिँ विद्यालय विद्यार्थीहरूको पढाइको चाहना छ, अभिभावकको चाहना छ र भूकम्पकै बीचमा पनि सानातिना भूकम्पको बीचमा अब हाम्रो नेपाल भूकम्पका धक्काहरू आइरहनु त्यसलाई नौलो मान्नुपर्ने परिस्थिति पनि छैन। यो बीचमा पनि जसरी जापान एउटा एक्टिभ सेक्टर हो, अब नेपाल पनि भूकम्पीय हिसाब जोखिमको दृष्टिकोणबाट हामीले त्यसको विरुद्धमा त्यसको भूकम्पको धक्काले पनि केही नहुने प्रकारका घरहरू, स्कुलहरू निर्माण गर्न जरुरी छ।
तर सुरक्षा प्रमुख चुनौतीको विषय हो, सुरक्षा चाहिन्छ, तर त्यसको लागि हामी अहिले जुन अवस्थामा छौँ त्यो एकदमै जिरो लेभलमा छ।
हो, हाम्रा शिक्षकहरूलाई पहिले आफू भाग्ने होइन र भूकम्प आउँदा लिने के के कुराहरू सुरक्षा लिनुपर्ने उहाँले उठाए जस्तो बालबालिकालाई कसरी संरक्षण गर्न सकिन्छ, घर कस्तो हुनुपर्छ भन्ने विषयमा पनि हामी सबैजना चनाखो हुनु जरुरी छ र भूकम्पका धक्काहरू चाहिँ आउन सक्छ, तर पढाइ अब हामीले कुनै मानेमा उनलाई ट्रेनिङ गरिकन भूकम्पको बेलामा धेरै भागदौड नगर्ने होइन, खचाखच नगरिकन एउटा सुरक्षित तरिकाले चाहिँ पठन पाठन गर्नुपर्नेछ। हामी एक हप्ता दुई हप्ता चाहिँ मात्रै सामान्य उनीहरूलाई ट्रेनिङ दिन्छौँ, उनीहरूलाई खेलकुद गराउँछौँ, मनोरञ्जन कार्यक्रम गर्छौँ, त्यसपछि चाहिँ
हुन्छ। यहाँहरूको विस्तृत योजनाबारे पनि हामी विस्तृत रूपमा छलफल गर्छौँ। यतिखेर हामीसँग निज विद्यालयहरूको छाता सङ्गठन प्याप्सनका केन्द्रीय अध्यक्ष लक्ष्यबहादुर केसीजी हुनुहुन्छ। उहाँसँगको कुराकानीको क्रम जारी रहनेछ। पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, कार्यक्रम माउन्टेन विशेष हेरिरहनु भएको छ र आजको माउन्टेन विशेषमा हामीले भूकम्प र भूकम्पपछि जुन किसिमको विपद यतिखेर देखिएको छ त्यो विपद व्यवस्थापनमा सरकारी र विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू लागि परेका छन्। सर्वसाधारणहरू पनि स्वतःस्फूर्त रूपमा आफ्नो तर्फबाट लागिरहेको यो अवस्थामा देशको शैक्षिक क्षेत्र यतिखेर अस्तव्यस्त छ। आगामी दिनहरूमा शैक्षिक क्षेत्रलाई कसरी सुरक्षित ढङ्गबाट अगाडि बढाउन सकिन्छ, कसरी विद्यार्थीहरूको पठन पाठनलाई सुचारू गर्न सकिन्छ त, यसमा केन्द्रित रहेर हामी कुराकानी जोडिरहेका छौँ। हामीसँग यतिखेर निजी विद्यालयको छाता संगठन प्याप्सनका केन्द्रीय अध्यक्ष लक्ष्यबहादुर केसीजी हुनुहुन्छ। उहाँलाई पुनः स्वागत गर्छौँ। पुनः स्वागत छ।
हस्, धन्यवाद।
जुन यहाँले सुरुवातमै अलिकति असन्तुष्टि जनाउनु भयो, यतिखेर सरकारी पक्षले चाहिँ नि निजी विद्यालयहरूलाई अलिकति बेवास्ता गरेको जस्तो महसुस यहाँहरूले गर्नुभयो। के चाहनुहुन्छ सरकारी पक्षबाट, सरकारी तवरबाट कस्तो किसिमको पहल यहाँहरूले खोजिरहनु भएको छ?
होइन, वास्तवमा राज्य भनेको अब हामीले खोजिरहेको के हो भने यो आपद, यो भनौँ न अत्यन्तै प्रलयकारी यो भूकम्पले केही सेकेन्डमा ध्वस्त बनाएको अवस्था, यसमा केही धनी र गरिबलाई छुट्याएको अवस्था होइन, निजी र सरकारी स्कुललाई छुट्याएको अवस्था पनि होइन। दुवैमा पढ्ने नेपाली नागरिकका बालबालिका हुन्। अत्यन्तै अप्ठ्यारोमा छ, आज सङ्कटग्रस्त छ विद्यालय क्षेत्र पनि, जसरी अरू क्षेत्रहरू सङ्कटग्रस्त छन्, भत्किएका छन्, भैँमा छन् विद्यालयहरू, बाटोमा सडकमा छन् विद्यालयहरू। यसमा नछुट्याइकन जुन व्यवहार गर्नु पर्थ्यो, राहत एउटा दिँदा दैविक प्रकोप राहत, यो अत्यन्तै यो पीडा भनेर पनि भन्न नसकिने
तर सरकारले यतिखेर भनिरहेको छ राहत वितरण जुन किसिमले भइरहेको छ, राहत र उद्धारका पुनर्निर्माण लगायतका कुराहरू चाहिँ नि सरकारी कार्यक्रमहरू चाहिँ नि सबैलाई सहज हुने किसिमले सबैको पहुँचमा पुग्ने हिसाबले चाहिँ नि ल्याइएको छ भन्ने दाबी सरकारी पक्षले
होइन। यसमा हाम्रो भनाइ के हो भने आज एकजना व्यक्तिको छेदविच्छेद भएको अवस्थामा घर बनाउनलाई 15,000 पाइरहेको छ। विद्यालयहरू छेदविच्छेद भएका छन्, त्यो धेरैभन्दा धेरै बालबालिकालाई सहयोग गरिरहेको छ। अहिले काठमाडौँ उपत्यकामा भन्नुहुन्छ भने 76 नियरली 80% विद्यालयहरू निजी विद्यालयहरू छन्, पढ्न जान्छन्। आज सङ्ख्यामा हेऱ्यो भने उपत्यकाभित्र त 70 to 80% बच्चाहरू चाहिँ निजी भित्र विद्यालयमा पढ्न जान्छन्। त्यहाँको विद्यालयको स्थिति हामी पनि 17 गते नै खोल्ने तयारीमा छौँ। नाम लेखाउने, रेजिस्ट्रेसन गर्ने, राज्य सिङ्गो समाजको संरचनालाई सहयोग पुर्याइरहेको अवस्था छ। हामीले पनि यो प्रलयकारी भूकम्पमा जोखिम भएका, अप्ठ्यारोमा परेका जनताहरूलाई राहत बाँड्न हामी पनि सरिक भयौँ। हाम्रा हातहरू पनि त्यहाँ पुर्यायौँ, हाम्रा मन मस्तिष्कहरू पनि त्यहाँ पुर्यायौँ। हाम्रो हरेक अङ्ग तरिकाबाट राज्यलाई सहयोग, जनतालाई सहयोग पुर्यायौँ। तर यतिखेर हामीले भनिरहेको विषयवस्तु के हो भने निजी विद्यालयहरू पनि अत्यन्तै ठुलो अप्ठ्यारोमा, पीडामा छन्। अब भोलिको दिनहरूमा हामी सफ्ट लोन लिउँला अन्तर्राष्ट्रिय ब्याङ्कहरूबाट, विश्व ब्याङ्कबाट। हामीले आशा गरेको के हो भने यो दुःखको क्षणमा नेपाल सिङ्गो राष्ट्र नै एउटा पुनर्निर्माणमा जानुपर्छ। अब यो शोकलाई चाहिँ मान्छेले अपर्च्युनिटीको रूपमा हामीले बदल्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण पनि छ। तर अहिले तत्कालै उनीहरूसँग पैसा लोन पनि छैन, विद्यालयमा सुरु गर्नुपर्ने छ, टहरा पनि बनाउन सकेको अवस्था छैन, होइन। यो परिस्थितिमा चाहिँ हामीले खोजिरहेको कुरा के हो भने कम्तीमा केही न केही एउटा प्राथमिक उपचार जस्तो, फर्स्ट एड जस्तो भए पनि एउटा जसरी 50,000, 1 लाख, 2 लाख, 3 लाख जुन छुट्यायो राज्यले, त्यो विषयमा देशका दूर दराजमा रहेका
कमसेकम सम्बोधन
हुनुपर्थ्यो, त्यो भएन, निजी क्षेत्रलाई छुट्याइयो। इभन हाम्रो डाटा समेत राज्यले प्राप्त गर्न सकिरहेको छैन। हामी अब आफै खोजेर दिँदैछौँ कि कतिजना टिचर हताहत भए, कतिजना विद्यार्थीहरू हताहत भए, कति विद्यालयहरू अप्ठ्यारोमा छन्, कति अर्ध क्षति भएका छन्, कति पूर्ण क्षति भएका छन्। इभन हामीहरू अब अहिले चाहिँ के भने टेम्पोररी लर्निङ सेन्टर भनेर राज्यका अन्तर्राष्ट्रिय दातृ निकायहरू पनि लागेर राज्यका विद्यालयका सामुदायिक विद्यालय खोल्न तयार हुन्छन् भने हाम्रो क्षेत्रमा चाहिँ व्यक्ति आफै त्यो टोटल विद्यालय खोल्नुपर्ने, टोटल छेद विच्छेद भएको अवस्थामा राज्यको महसुस गर्न नपाउने
एकदमै। अब यस्तो बेलामा राज्यको उपस्थिति सबै क्षेत्रमा नै खड्किएको छ, निजी क्षेत्रमा मात्रै भन्दा पनि अन्य थुप्रै स्थानमा पनि थुप्रै भोका जनताले खाना पाएका छैनन्, त्यहाँ पनि राज्यको उपस्थिति खड्किएको छ। त्यसमा कुनै न कुनै हिसाबले सरकारी कमजोरी त देखिएको छ नै, त्यसलाई नकार्न सकिँदैन।
होइन, कमजोरी भन्दा पनि एउटा नीतिगत दृष्टिकोण बनेन। हामी आफै गर्न चाहिरहेका छौँ। अब सफ्ट लोन जुन खोज्यौँ नि, कुरा के हो भने न्यूनतम ब्याज दरमा र साथीहरूका ठुल्ठुला बिल्डिङहरू पनि तपाईँको 7 तले बिल्डिङहरू, इन्जिनियरिङसम्मको सञ्चालन भएका बिल्डिङहरू ध्वस्त भएका छन्, होइन। अहिले भर्खर पनि म त्यहाँबाट आइरहेको 6 तले बिल्डिङ 2 तलामा दबेको अवस्था छ। करोडौँ करोडौँको क्षति, अहिले भएको क्षति चाहिँ खरबौँको क्षति भइरहेको अवस्था छ। यो क्षतिमा केही सम्बोधन भने के भने त्यस्ता ऋण लिएकालाई अप्ठ्यारो परेको अवस्था छ, उसले इन्स्टलमेन्ट तिर्नुपर्छ भने त्यो विद्यालय अलि जिरोमा पुग्यो। एउटा हेर्नुहोस् न, अरबपति खरबपति मान्छे आज चाहिँ तपाईँको भुइँपति बनेको अवस्था छ। यो परिस्थितिमा, यो जटिल परिस्थितिमा राज्यले आफ्नो अभिभावक बनेर कुन छोरा र छोरी छुट्याउनु नहुने, एउटा दुर्घटना भएको बसबाट निकाल्दा त्यहाँ कुन प्राइभेट स्कुल पढ्ने र कुन पब्लिक स्कुल पढ्ने व्यवहार हुनु हुँदैन, होइन। प्राइभेट स्कुलले चाहिँ केही पनि नपाउने, कुनै पनि प्राथमिक उपचार पनि नपाउने, अनि पब्लिक स्कुल पढ्नेले मात्रै पाउने भन्ने दृष्टिकोण आफैमा राम्रो भएन। यसका लागि राज्यले आफ्नो छोराछोरीलाई बराबर व्यवहार गर्नु पर्यो भन्ने एउटा दृष्टिकोण हो भने हामी राज्यसँग पनि सहकार्य गर्छौँ। अहिले हामीले बाबुआमा जसले गुमाएका छन् त्यस्ता बालबालिकालाई कति आउँछ सयौँको सङ्ख्यामा हामी छात्रवृत्ति दिन हामी तयार छौँ। त्यसका विभिन्न ठाउँमा कहाँ उसलाई पढाउँदा ठिक हुन्छ त्यसका लागि राज्यलाई अथवा राज्यको दायित्व होला, तर पनि हामी पनि सामाजिक उत्तरदायित्व निर्वाह गर्न तयार छौँ त्यस्ता
पक्कै पनि म यहीँ आउँदै थिएँ। जस्तो प्याप्सन एउटा यस्तो संस्था हो जो आफैमा पनि सक्षम छ। अब पछिल्लो समय चाहिँ नि निजी विद्यालयहरूको अवस्था त्यति नराम्रो पनि होइन। अब त्यो यो अवस्थामा चाहिँ यहाँहरू आफू चाहिँ कतिको सचेत हुनुहुन्छ? आफ्ना भावी कार्य योजनाहरू
हाम्रो बाहिर जिल्लामा रहेका साथीहरू जुन जिल्लामा भूकम्प पीडित भएन त्यहाँबाट राहत हामी आफै पनि एउटा म आफू करोडौँ करोडको क्षति भएको छ र पनि मैले पनि सिड मनी केही राखेर हामी प्रिन्सिपलहरू मिलेर अत्यन्तै अप्ठ्यारोमा परेका, विद्यालय नै सुरु गर्न नसकिने, छाप्रो बनाउन सकिन्छ कि टिनका टहरा बनाउन सकिन्छ कि के गर्न सकिन्छ, त्यो अवस्थामा पुर्याउन हामीले भोलि एउटा कार्यक्रम राखेका छौँ। यहाँलाई जानकारी पनि गराउन चाहेँ कि त्यस्ता विद्यालयलाई एउटा न्यूनतमभन्दा न्यूनतम रकम पनि हामी कति दिन सक्छौँ भनेर साथीभाइलाई बोलाएर अवस्था छ। हामी आफै पनि केही गर्न खोजिरहेछौँ, राज्य केही नगरिरहँदा हामी ठुलो ठुलो हेरेर बस्न सकेनौँ र हाम्रा बाहिरका जिल्लाका साथीहरूलाई पनि सहयोग मागेको अवस्था छ, जहाँ चाहिँ तपाईँको मैले भने 500 विद्यालयहरू, 515 विद्यालयहरू छेद विच्छेद भएको अवस्था छ। 1000 विद्यालयलाई विभिन्न प्रकारको असर परेको अवस्था छ। त्यहाँ स्टिकर टाँसिएर अहिले चाहिँ पढाउन योग्य भएका विद्यालयमा पढाउन सुरु हुने गर्न लागिरहेका छौँ। जहाँ नाम दर्ता गर्न पाएका छैनन् विद्यार्थी, नाम दर्ता गर्ने अवसर छ। हामी एक हप्तादेखि 10 दिनसम्म चाहिँ उनीहरूलाई मनोसामाजिक परामर्शहरू, खेलकुदहरू, सङ्गीतहरू, होइन, विभिन्न किसिमका ड्रइङहरू, यो जुन भुइँचालोले आज घर भित्र पस्न, कोठाभित्र पस्न, विद्यालयभित्र पनि पस्न अप्ठ्यारो छ। हामी सुरुमै पठन पाठन होइन, अन्य किसिमका चाहिँ डाइरेक्ट के अरे एकाडेमिक विषयहरूमा किताबहरू पल्टाउने विषय होइन। अब हामी हप्ता 10 दिन चाहिँ इभन शिक्षकहरूलाई पनि हामी मनोपरामर्श, शिक्षिकाहरू पनि बढी डराएको अनुभव भएको छ।
अब महिना दिनको समय बितिसकेको छ। यो महिना दिनको समय विद्यार्थीहरूले जसरी चाहिँ नि त्रसित भएर आफ्नो घरमा, घर बाहिर जति विद्यार्थीहरूले बिताएका छन्, मानसिक हिसाबमा पक्कै पनि त्यस किसिमकै क्षति उनीहरूलाई पुगेको छ। अहिले तत्कालको अवस्थामा चाहिँ विद्यालय जोइन गर्ने र उनीहरूले आफ्नो पढाइ सुचारू गर्न सक्ने उनीहरूको मानसिक अवस्था नभएको पनि हुनसक्छ। त्योभन्दा अगाडि चाहिँ नि बाँकी अगाडिको ट्रिटमेन्टको लागि यहाँहरूले त्यस्तो कुनै किसिमको कार्यक्रमहरू ल्याउन खोज्नु भयो अथवा ल्याइसक्नु भएको छ?
हो, हामीले पहिला शिक्षकहरूलाई करिब करिब हामीले 20 देखि 40 हजार शिक्षकहरूलाई, हाम्रा शिक्षकहरूलाई त्योभन्दा नि बढी नै हामीले खोजिरहेका छौँ। अहिले हाम्रो अफेक्टेड खास गरिकन अहिलेको भूकम्प कहाँ पुग्यो भन्ने विषय चाहिँ हामीले भनिरहेको छौँ। अहिले जम्मा जम्मी 12-14 जिल्ला, तर यसको असर चाहिँ तपाईँको 49 डिस्ट्रिक्टमा चाहिँ प्रत्यक्ष असर अस्तिको पछिल्लो भूकम्पले पनि भागदौड भइरहेको अवस्था छ। कारण यो सबै जिल्लामा पनि हामीले मनोपरामर्श किसिमका कार्यक्रमहरू शिक्षकलाई र विद्यार्थीहरूलाई पनि के गरेर त्यो बिर्स्याउने हो, उनीहरूलाई मनोरञ्जनात्मक कुराहरू, ड्रइङहरू, विभिन्न एक्टिभिटीहरू, ग्रुप सङहरू, विभिन्न किसिमको कार्यक्रम गरिरहेको। कोही विद्यालयले त अलिकति ट्रेनिङहरू सुरु पनि गरिसकेका छ। यो पहिलोपटकको 1 गतेलाई तयार भइरहेको अवस्था पनि थियौँ हामीहरू, तर 1 गते पछाडि भन्दा अगाडि 29 गतेको को भूकम्पले फेरि पनि मान्छेलाई त्रसित बनायो र राज्यले 15 गतेदेखि पछाडि खोल्ने भन्ने निर्णय भएको हो।
29 गते पुनः अर्को भूकम्प।
त्यस कारण यसका लागि हामी राज्य हामीले सघाउनुपर्छ। राज्य पनि सहज अवस्थामा छैन, तर जुन निर्णय आएको छ बाहिर विद्यालयका लागि सहयोग भनेर, विद्यालय बनाउन पुनर्निर्माणका लागि सहयोग, विद्यालय सुरु गर्नका लागि सेल्टरका कुराहरू छन्, होइन, टेम्पोररी लर्निङ सेन्टरका कुराहरू छन्, त्यसमा किन भेदभाव गर्ने भन्ने विषय चाहिँ हामीले उठाइरहेका छौँ। त्यहाँ को निजी स्कुलमा पढ्ने, को सामुदायिक स्कुलमा पढ्ने सबै भैँमा सुत्नु भएको अवस्था छ। तपाईँलाई सुनाउँ, अहिले हामी 1500 देखि 2000 सेल्टर निजी विद्यालयको प्राङ्गणमा हामीले सेल्टर दिएर झन्डै 4-5 लाख जनतालाई, 10 लाख जनतालाई सहयोग पुर्याएको अवस्था पनि छ, होइन?
अब प्याप्सनको चाहिँ मुख्य यतिखेर जुन यहाँहरूले जोड दिइरहनु भएको कुरा छ सरकारी पक्षको व्यवस्थाको कुरालाई, यहाँनिर चाहिँ सरकारले कतिसम्मको अथवा कुन हदसम्मको सम्बोधन यहाँहरू चाहनुहुन्छ सरकारी पक्षबाट?
होइन, हामीलाई थाहा छ सरकार आफै सबै कुरा गर्नु असक्षम छ, अप्ठ्यारो छ, अत्यन्तै लखौँ लाख घर क्षति भएका छन्, घरबार विहीन भएका छन्, भोक भोकै छन्, पानी खुला आकाशमुनि छन्। त्यो खुला आकाशमा हामी पनि छौँ, मात्रै यति कुरा हो। हामीलाई पनि जनता सरहको व्यवहार गरियोस्, जनता भनेर हेरियोस्। जनतालाई 15,000 दिने निर्णय गरिरहँदा निजी विद्यालयहरू प्रति किन राज्यको दृष्टिकोण पुगिरहेको छैन? यति मात्रै हो। तपाईँको बच्चा कहाँ पढ्छ? निजी विद्यालयमा पढ्छ, मेरो अनुमान हो भने त्यो बच्चा जाने ठाउँमा पनि असर छ भने त्यो असरलाई पनि के मलमपट्टि लगाउने नीति ल्याउन सक्छ, त्यो नीति हामीले खोजेको हो। हामी राज्यबाट त्यति ठुलो धनको एक्सपेक्ट पनि गरिरहेका छैनौँ। हामी खरबौँ क्षति भएको अवस्था छ, करोडौँ कता हाम्रा वालहरू मात्रै भत्किएको अवस्था छ, मिनिमम पनि धेरै ठुलो क्षति भएको अवस्था छ। त्यो बालबालिका आउनका लागि अब मनोपरामर्श ट्रेनिङहरू हामीले मात्रै दिएर देशभरिका शिक्षकलाई सम्भव। अघि मैले भने 39 जिल्लामा भयभीत छन् विद्यार्थी, भाग्न हुँदैन है, यो भागदौडमा धेरै मर्न सक्छन्। मैले भनौँ तपाईँको यो 12 गतेको दिन जुन 11:56 गयो, त्यो दिन विद्यालय सञ्चालन भएको दिन भएको भए आज हताहत हुनेको सङ्ख्या लखौँ लाख पुग्थ्यो। शिक्षकहरू, विद्यार्थीहरू सबै पुग्थे। त्यस कारण मैले शिक्षकहरू यो कार्यक्रम अन्तर्गत भन्न चाहन्छु, अब विद्यालय सुरु गर्दा साना पराकम्पनहरू, धक्काहरू आइ नरहन सक्छ। यो नेपाल एक्टिभ जोन हो, यहाँ उरुजोनिक मुभमेन्ट भन्छ, इन्डियन प्लेट चाहिँ टिबेटियन प्लेटभित्र पसिरहने क्रम जारी छ, जसका कारणले पहाडहरू के भन्छ तपाईँको सगरमाथाको निर्माण भएको हो। तल तल प्लेट पस्दै पस्दै गइसकेपछि यो एक्टिभ जोन हो भन्ने कुरा हामीलाई थाहा छ। तर राज्य चाहिँ हामी तयार रहन्छौँ क्या, भूकम्पको लागि हामी तयार रहन्छौँ। भूकम्प हुँदा कहाँ बस्ने पनि तयार रहन्छौँ, कसरी खुवाउने पनि तयार रहन्छौँ। यत्रो सङ्कटग्रस्त क्षेत्र भूकम्पीय हिसाबले जोखिम हो भन्ने कुरा धेरै विद्वानलाई थाहा थियो, राज्यलाई थाहा थियो। माघको 26 गते जस्तो मलाई लाग्छ भूकम्प दिवस पनि मनाउँदै आएको 15 वर्ष भए जस्तो लाग्छ। तर हामी तयार रहन्छौँ, होइन?
अब यहाँहरूले चाहिँ निजी विद्यालयका भवनहरू पक्कै पनि थुप्रै क्षति भएको छ। अब त्यसको पुनर्संरचना गर्दाखेरि, पुनर्निर्माण गर्दाखेरि चाहिँ नि कसरी त्यसलाई अगाडि बढाउँदै हुनुहुन्छ?
हामी दुईटा विषयमा लागिरहेछौँ। एउटा त विद्यालय सुरु गर्न जहाँ चाहिँ ग्रिन स्टिकर लगाएर विद्यार्थी जान योग्य छ, शिक्षक जान योग्य हुन्छ, अभिभावकलाई जान सुरक्षित छ भन्ने कुरा 8 रेक्टरसम्मको अवस्थामा सुरक्षित छ भन्ने अवस्थाको हामी निर्क्योल गरेर हामी पस्ने हो। हिजो त्यो माइन्डमा हामी राखेका थिएनौँ, अब त्यो माइन्डमा, ब्याकअप माइन्डमा त्यो लिएर विद्यालय सुरु गर्छौँ। बरु अभिभावकको चाहना के छ भने यदि असुरक्षित भवनमा लानुभन्दा बरु चौरमा राखेर, टेन्टमा मुनि राखेर पढाइदिनुहोस् भन्नुभएको अवस्था छ।
एकदमै
र तपाईँलाई साँच्चै भनौँ, अग्ला अग्ला टेन्टहरू हामी पनि राख्दैछौँ विद्यालयमा, होइन? केही समय उनीहरूलाई ट्रेनिङ गर्ने, खेलकुद गर्नका लागि पनि त्यस्तो बनाउँदैछौँ। र यो उनीहरूलाई मेन्टली तयार गर्न जरुरी छ। भूकम्प आउँदा के के गर्नुपर्ने रहेछ, बालबालिकाले हिजो सिकेका टेबल मुनि बस्ने, होइन? हिजोको टेबल तपाईँको चाहिँ कच्ची घर थियो, कच्ची घरले माथि खस्दा माटाका डल्ला झर्थे। अब त ठुल्ठुला सिमेन्टका ब्लक, 7 तलाको ब्लक खस्दाखेरि त त्यो टेबलले धान्दो रहन्छ। त्यस कारण भिन्न किसिमको उनीहरूलाई ट्रेनिङका जरुरी छन्, मोटिभेसनका जरुरीहरू छन्, होइन? भूकम्पीय जोखिमबाट कसरी बस्ने र घरहरू अब चाहिँ हामी एउटा सर्ट टर्म र लङ टर्मको कुरा गर्नु जरुरी छ। सर्ट टर्ममा चाहिँ विद्यालय सुरु हुने अवस्था विद्यार्थीलाई यो नेचुरल डिसास्टर हो, यसबाट बच्दै हाम्रा पठन पाठनलाई अगाडि बढाउनुपर्छ। हाम्रो दैनिक क्रियाकलाप रोक्नु हुँदैन। यसले हामी मानसिक तयार गर्छौँ, त्यसपछि पठन पाठनमा जान्छौँ र केही समयपछि चाहिँ त्यो यस्ता सेडहरू बनाउँछौँ, टिनका टहरा नै भए पनि धेरै गर्मी नहुने, हावा खुल्ने र चाँडै त्यो भूकम्पले कुनै पनि सानो धक्काले नभत्किने बनाउँछौँ।
सुरुमा त मानसिक रूपमा तयार गर्नु पर्यो।
र त्यो पठन पाठन सँगसँगै अब यस्तो सोच हामीले बनाइरहेका छौँ कि यदि राज्यबाट, अन्तर्राष्ट्रिय क्षेत्रबाट त्यो ऋणै सहित हो, तर न्यूनतम ब्याज दरमा ऋण पायौँ भने त्यस्ता सफल विद्यालयहरूका लागि जसले 10 वर्षभन्दा बढी चलेको छ, 5 वर्षभन्दा बढी चलेको छ, उनीहरूको राम्रो रिजल्ट छ, एउटा क्राइटेरिया बनाएर राज्यले त्यसमा चाहिँ हामी छौँ भनेर राज्यले बोलिदिनु पर्यो। त्यो अवस्थामा हामी लोन पायौँ भने हामीले चाहिँ भूकम्प प्रतिरोधात्मक भवनहरू बनाउनु पर्दो रहेछ। र विद्यालय मान्छेको भरोसा रहेछ, एउटा होप भन्छ नि, आशाको केन्द्र रहेछ। जति पनि ठाउँमा म गएँ, क्षेत्र निजी विद्यालयकालाई म भिजिट गर्न हेर्न गएँ र त्यहाँ अथवा सामुदायिक विद्यालयको ठाउँमा पनि म गएँ, जाँदाखेरि त्यहाँ धेरैभन्दा धेरै मानिसहरूले आफ्नो संरक्षण गर्ने ठाउँको रूपमा प्रयोग गर्नुभएको पाइयो। त्यसले गर्दाखेरि विद्यालय भवन र हस्पिटल जस्तो ठाउँ चाहिँ
कम्तीमा पनि अहिले तत्कालको अवस्थामा चाहिँ नि विद्यार्थीहरूलाई विद्यालयसम्म सुरक्षित महसुस गराउनको लागि त्यस किसिमको कुनै कार्ययोजना सरकारले पनि सम्बोधन गरिदिनु पर्यो र त्यो
होइन। हामीले खोजेको चाहिँ के हो भने सरकारले सबै गरोस्, गर्न सक्षम पनि छैन। हामीलाई केही टेक्निकल मान्छेहरू चाहियो। मैले प्राविधिकहरू स्कुल भिजिट पुग्नु भएको छैन कति ठाउँमा, अहिले पुग्नु पर्यो, त्यो सुरक्षित हो भनेर त्यसलाई ग्रिन स्टिकर र रेड स्टिकर लगाउने छ, त्यो काम चाहिँ चाँडो हुनु पर्यो।
एकदमै।
चाँडो कति ठाउँमा पुग्न भ्याएकै छैन। त्यस कारण कसरी हुन्छ इन्जिनियरिङ एसोसिएसन अथवा विभिन्न प्राविधिज्ञहरूलाई गुहार गरिकन सरकारको तर्फबाट त्यो काम हुन जरुरी छ। भोलि नभए भने हामी अप्ठ्यारोमा पर्छौँ।
अब यो अवस्थामा काहीँ पढाइ सुरु हुने, काहीँ पढाइ सुरु नहुने अवस्था आयो भने त विद्यार्थीहरूको मानसिकतामा त्यसले थप असर पुर्याउँछ नकारात्मक
हो, यसका लागि चाहिँ हामीले जुन विद्यालयलाई अप्ठ्यारो परेको छ, अत्यन्तै अप्ठ्यारोमा छ, उसँग टिएलसी भन्दो रहेछ अहिले, टेम्पोररी लर्निङ सेन्टर पनि बनाउन सकेको छैन, त्यस्ता ठाउँमा गएर राज्यले सम्बोधन गरोस्, जिल्ला शिक्षा कार्यालयले सम्बोधन गरोस्। मैले सुनिरहेको छु अहिले चाहिँ विभिन्न जिल्लाहरूमा टेम्पोररी लर्निङ सेन्टरका लागि सहयोग चाहिँ तपाईँको सामुदायिक स्कुलले पाइसक्यो। त्यही अर्को लडेर उठ्न नसकेको निजी विद्यालयले नपाउने, क्षतिग्रस्त भइरहेको विद्यालय नपाउने, यो डिस्क्रिमिनेसन हुनु भएन।
हुन्छ। अब सरकारले सरकारी तवरबाट आफ्ना नीति कार्यक्रमहरू सार्वजनिक गरोस्, त्यस किसिमको ध्यान चाहिँ नि जति निजी विद्यालयहरूलाई उसले दिन नसकिरहेको गुनासो यहाँले गरिरहनु भएको छ, त्यसतर्फ पनि सरकारले ध्यान पुऱ्याओस्। यतिखेर चाहिँ जो टेलिभिजन हेरेर बसिरहनु भएको छ उहाँ आम सर्वसाधारण आम दर्शकहरूले आफ्नो बालबालिकाको लागि चिन्तित भइरहनु भएको यो अवस्था छ। 17 गतेदेखि विद्यालय सञ्चालनमा आएपछि कसरी बालबालिकालाई सुरक्षित ढङ्गबाटै ढुक्क भएर विद्यालय पठाउने भन्ने उहाँहरूको जिज्ञासा छ।
एउटा अर्को अभिभावक यहाँ पनि हुनुहुन्छ, यहाँले चाहिँ नि टेलिभिजन हेरिरहनुभएका आम सर्वसाधारणलाई एउटा अभिभावकको हिसाबले चाहिँ नि कसरी आह्वान गर्न सक्नुहुन्छ यतिखेर सुरक्षित
अब म अभिभावकहरूसँग म सहयोग माग्छु र अहिले पनि सहयोग मागिरहेको अवस्था के हो भने बालबालिका भविष्य हुन्, उनीहरूलाई केही समय दिनु छ, उनीहरू ट्रोमामा छन्, उनीहरू पीडामा छन्, चिन्तनमा छन्, उनीहरू डराइरहेको अवस्था छ। विद्यालयसम्म पुर्याउने, विद्यालयमा हामी शिक्षकहरूलाई जिम्मा हामी लिन्छौँ र अब सधैँ घरमा बसेर र उनीहरूको सङ्गत साथी अभिभावक बाध्य भएर सहर केन्द्रका अभिभावक त अफिस जानुभएको छ होइन, खुला ठाउँ पनि छैन। त्यसले गर्दा विद्यालयमा पुग्यो भने र उहाँहरूले चाहिँ बच्चालाई सम्झाउने बुझाउने, उहाँ पनि एउटा पहिलो शिक्षक विद्यालय, पहिलो विश्वविद्यालयको शिक्षक आमा बुवा नै हो। त्यसले गर्दाखेरि त्यो प्रकारको सहयोग हामीले पनि आशा गरिरहेका छौँ भने अब विद्यार्थीलाई सधैँ घरमा डर त्रास मानेर हुँदैन। अब भूकम्पकै बिचमा पनि हामी पढ्नुपर्ने हुँदो रहेछ। हेर्नुहोस्, आज कैयौँ यस्ता देशहरू छन्, मैले सुनेको एकजना जापानी साथीले तिमीहरू भूकम्प कति आउँछ के गर्छौ भन्दाखेरि उनीहरू आफ्नो व्यापार गर्ने वा विद्यालयमा लाइब्रेरीको किताब खस्न थाल्यो भने त्यो किताब थामेर एकछिन बस्ने हो, हामी भूकम्पबाट भाग्दैनौँ भन्नुहुन्थ्यो। किनभने उहाँहरूलाई थाहा छ कि भूकम्प प्रतिरोधात्मक भवन छ, भवन ढल्दैन, मेरो यो किताब खस्यो भने यो आफ्नो व्यापार अथवा ठाउँमा चाहिँ बचाउँछौँ हामी, भाग्नुहुन्न उहाँहरू।
पूर्व तयारी प्रशस्त छ,
त्यस कारण हामी पनि त्यो परिस्थितिमा जानुपर्छ। अब भूकम्प यो प्राकृतिक नेपालको लागि अब कुनै नौलो बन्दैन यो, होइन, पटक पटक आउन सक्छ। त्यसका लागि चाहिँ अब नआत्तिकन अब शिक्षकहरू पनि पहिला आफू भाग्नुभयो भन्ने ठाउँमा कुराहरू आयो। म शिक्षकहरूलाई, यो मिडिया हेरिरहेको शिक्षकलाई भन्न चाहन्छु, तपाईँ हामी हाम्रो बालबालिकालाई बचाउनुपर्छ। पहिला हामीले बच्चालाई संरक्षण दिने हो, होइन, त्यसपछि जीवनमा अन्त मर्न सबैलाई डर लाग्ने होला, होइन, आफ्नो ज्यान बचाउनलाई भाग्ने होला। त्यस कारण अस्ति पनि सुनियो कि भूकम्प कहीँ पुग्यो, यो 12 जिल्लाभन्दा बढी ठाउँमा पढाइ भइरहेको थियो, कतिजना विद्यार्थी भाम पनि फाले, होइन। यो बेलामा चाहिँ म के भन्न चाहन्छु भने यो मिडिया मार्फत यस्तो भागदौडले झन् धेरै मान्छेको हताहत हुन सक्छ, कुनै चिज झन् खसिदिन सक्छ। त्यसबाट बच्नलाई चाहिँ सुरक्षित ठाउँको खोजी गरेर स्टे वेयर are you भन्ने पनि यसको सिद्धान्त, होइन। यो सिद्धान्तलाई महसुस गर्दै अभिभावकहरूसँग म के भन्छु भने अब हामी सधैँ विद्यार्थीलाई घरमा राखेर पनि हुँदैन र अब हाम्रो जीवनलाई चलायमान पनि बनाउनुपर्छ। त्यस कारण यो सङ्कटबाट हामी धेरै पटक जो पकिसक्यो, विभिन्न धक्काहरू, कति ठुला कति साना धक्काहरूले हामीलाई थर्काइसकेको छ। अब सधैँ थर्किने भन्दा पनि हाम्रो मनलाई आफैले कन्ट्रोल गरिकन अब विद्यालय सञ्चालनमा सहयोग पुर्याउनुपर्छ।
हुन्छ, हस्, यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि धन्यवाद।
हस्, नमस्ते।
दर्शकवृन्द, हामीसँग यतिखेर निजी विद्यालयको छाता संगठन प्याप्सनका केन्द्रीय अध्यक्ष लक्ष्यबहादुर केसीजी हुनुहुन्थ्यो। उहाँसँग हामीले विशेष गरी यतिखेरको अहिलेको अवस्थामा तत्काल निजी विद्यालयहरूले जुन किसिमको एउटा गुनासो गरिरहेको छ, सरकारी पक्षबाट कुनै न कुनै हिसाबमा चाहिँ सरकारको उपस्थिति चाहिँ निजी विद्यालयहरूले पाउन नसकिरहेको भन्ने, यतिखेर सरकारी पक्षबाट हरेक क्षेत्र जहाँ चाहिँ नि भूकम्पले क्षतविक्षत बनाएको छ, भूकम्पबाट प्रभावित क्षेत्रलाई त्यही हिसाबमा सम्बोधन गर्न सक्नुपर्छ र आफ्नो बलियो उपस्थिति देखाउन सक्नुपर्छ। यो यतिखेर सरकारको लागि एउटा चुनौतीको विषय पनि बनिरहेको छ। आजको यो कुराकानीसँगै माउन्टेन विशेषको अहिलेको यो प्रसङ्ग भन्ने सकिएको छ। माउन्टेन विशेषका बाँकी प्रसङ्ग जारी रहनेछन्। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।